उहाँहरू हुनुहुन्छ कलाकार आश्लेषा ठकुरी र प्रदीप खड्का।
अझै बढी मेहनत गरेर प्रेम गीत 2 लिएर आएका छौँ। तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल। अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ। अहिले प्रेम गीत 2 अस्ति अब हाम्रो फोटोहरू पनि लिक भइसकेको थियो, त्यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। एउटा एज अ कलाकारको रूपमा पनि प्रेम गीत 2बाट देख्न पाउनुहुन्छ सबैले। म कलाकार बन्ने मेरो इच्छा होइन, तर एउटा यो प्रेम गीत 2मा एउटा त्यो क्यारेक्टरको लागि सन्तोष सेन नै डिमान्ड गरेको हुनाले हाम्रो डाइरेक्टर साहबज्यूले मैले चाहिँ एउटा ट्राई गरेको छु, आफूले बेस्ट दिने कोसिस गरेको छु। र सबैलाई फेरि पनि welcome भन्न चाहन्छु। सबै प्रेम गीत 2मा जोडिनुहुने सम्पूर्ण, हामी अहिले यति त केही पनि होइन, यहाँभन्दा पछाडि धेरैजना हुनुहुन्छ, धेरैभन्दा धेरै मिहिनेत गर्ने अझै धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अहिले यहाँ ट्रेलर अब हेरिसकेपछि पर्सनली सबै मिडियाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, यदि साँच्चीकै राम्रो काम गरेको छ यो टिमले, एउटा राम्रो बनेको छ, एउटा सम्मान गर्नु छ एक पर्छ भन्ने लाग्छ भने न्युज त आइ नै हाल्छ, हजुरहरूले पर्सनल्ली सेयर गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
हेर्नुभयो, केही समय अगाडि फोटोहरू हाम्रो लिक भएको थियो। सबभन्दा पहिला त म साहिल सरलाई धन्यवाद दिन चाहन्छु कि हामीले इमिडिएटली चेन्ज गऱ्यौँ। यो ट्रेलर चाहिँ हामीले अर्को बनायौँ लिक भइसकेपछि। हुन त प्रेम गीतमा अरू दुई चारवटा अरू ट्रेलरहरू पनि बन्न सक्छन्, त्यस्तो खालको कन्टेन्ट हो यो।
प्रदीपजीको सबैभन्दा ठुलो थ्रेड के थियो? तपाईँलाई के थ्रेड लागिरहेको
सुटिङ सुरु हुनुभन्दा अगाडि त्यो मैले एउटा कोटेसन पढेको थिएँ क्या होइन, स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसरी गरेर देखाउँछ अरे। मलाई पनि केही पनि थाहा थिएन यति गाह्रो होला भनेर, यति गाह्रो हुन्छ भने थाहा पाएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो।
यो पटक प्रेम गीतको जस्तो त्यति बेला लभलाई बढी टार्गेट गरेको थियो, यसपटक द्वन्द्व अलि हाबी हो, के छ निर्माण टिमबाट?
यो विषयमा चाहिँ म रामचन्द्र सरलाई एकचोटि भन्न लाउँछु।
द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ। द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवन कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो। प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर नै सम्झिनुहुनेछ, त्यस्तो खालको द्वन्द्व छ।
डाइरेक्टर सरलाई यो स्लोगन छ नि, रिडिफाइनिङ लभ भनेर, कसरी रिडिफाइन गर्नुभएको छ, के भनिदिनुहुन्छ?
यो कस्तो हुँदो रहेछ भने मेरो अनुभूति हो, यो चाहिँ व्यक्तिगत अनुभूति। हरेक मान्छेले आफ्नो जीवनमा कोही न कोही कसै न कसैलाई मन पराएको हुन्छ र उसलाई आफ्नै किसिमको पीडा हुन्छ। प्रेममा धोका खानेले अथवा प्रेम प्राप्त गर्नेले एकै किसिमको त्यो अनुभूति उसँग हुँदैन। त्यसकारण प्रेमको परिभाषाहरू धेरै हुनसक्छ, अनेक थरी हुनसक्छ। र हामीले पनि यसपालि प्रेम र गीतको लभमा, प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्, मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत 2 मा दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ।
हजुरलाई त्यो रिडिफाइनिङ लभको विषयमा अलिकति, पहिला प्रेमगीत वानले प्रेमगीतले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेम गीत वानमा होइन। अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुन सक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ। So in that way we are redefining the love. त्यहाँ जसरी लभलाई हामीले पोर्ट्रे गरेको थियौँ, we are giving another perspective for the love.
Thank you sir. होइन, यो यस्तो हो, पर्टिकुलरली मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस्, मैले जति पनि कथाहरू आजभोलि पहिला के कस्तो लेखेँ त्यसको लागि मैले राम्रो नराम्रो के लेखेँ त्यसको लागि म एक्सक्युज माग्न चाहन्छु। तर अहिले मैले जति बुझेको छु, स्क्रिन प्ले राइटिङ, फिल्म डाइरेक्टिङ जति बुझेको छु, अहिले चाहिँ म जति पनि कथाहरू लेख्छु त्यसमा चाहिँ समाजभित्रकै चरित्रलाई मैले वाच गरिरहेको हुन्छु। सर, तपाईँले मलाई क्वेसन गर्नुभयो, म तपाईँलाई नै वाच गरिरहेको हुन सक्छु र भोलिको दिनमा मेरो चलचित्रमा तपाईँ नै पात्र भएर उभिन पनि सक्नुहुन्छ। म चाहिँ त्यसरी आफ्नै समाजबाट चरित्रहरूलाई हेरिरहेको हुन्छु र तिनै चरित्रहरूमध्येको एउटा चरित्र अहिले प्रेम भन्ने क्यारेक्टरमा चाहिँ एउटा भूत बनेर छिरेको छ। त्यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले यसपालि।
भूत भनिहाल्नु भयो होइन, प्रेम गीतमा चाहिँ अब दुईजनै फसेको थियो, मरेको थियो,
अहिले मैले भन्ने भने त होइन, किनभने प्रस्तुतिको आजको जमानामा प्रस्तुतिको थुप्रै आइडियाहरू छ। हामीले फिल्म प्रस्तुतिलाई अनेक थरी तरिकाले हामीले प्रस्तुति गर्न सक्छौँ। यसपालि हामीले त्यही ढङ्गले, मतलब जानेर अहिले तपाईँले क्वेसन रेज गर्नुभयो, त्यहीँबाट नै हामीले सोच्न सुरु गरेका हौँ। त्यसकारण यो चाहिँ दर्शक महानुभावहरूले चाहिँ फिल्म हेर्नुपर्छ भन्ने लाग्छ यसको उत्तरको लागि। Thank you.
Release भयो, अहिले ट्रेलर रिलिज भयो, तपाईँले जुन तरिकाले रेस्पोन्सहरू पाइरहनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ, त्यो रेस्पोन्सले तपाईँलाई कस्तो उत्साहित बनाइरहेको छ, अलिकति भन्नु।
रेस्पोन्स राम्रै छ जस्तो लाग्छ। सबैले माया गरिदिनु भयो। अब यहाँ ट्रेलर अहिले भर्खरै हेर्नुभयो, सो अब चाहिँ अडियन्सको रेस्पोन्सको वेट छ मलाई ट्रेलर पछि।
प्रेमले नै समातिहाल्यो, प्रेमले नै सोधिहाल्यो। जस्तो प्रेम
प्रेमलाई
प्रेम गीतमा पनि प्रेम हुनुभयो, प्रेम गीत टूमा पनि प्रेम हुनुभयो, तपाईँ नै कमन हुनुभएको छ होइन।
हजुर,
त्यसको र यसको अब कम्पेयर गर्दा तपाईँको क्यारेक्टर वाइज कम्पेयर गर्दाखेरि चाहिँ के
क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो गेटअपले पनि देखाउँछ होइन, एउटा फेज छ। सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलि याददास साददास गएको कि है, त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ। अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वान जस्तो पनि चाहिँ प्रेम चाहिँ छैन।
अलि स्ट्रङ भएर आयो?
योपालि अलिक स्ट्रङै छ। मार्सल आर्ट फाइट हो, त्यहाँनिर त्यो बडी बिल्डिङ भन्दा पनि टेक्निक्स चाहिँ मोर इम्पोर्टेन्ट, अनि प्लस त्यो एथलेटिक टाइप भएर त्यति धेरै बल्क नचाहिने भएर हो। अब दिपेन सरकारको बेलामा सायद के कस्तो रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारले गर्नु पऱ्यो।
टूको लागि पनि वेट गेन आवश्यक थियो नि होइन?
टुको लागि थियो, चेन्ज पनि छ होला सायद होइन।
सन्तोषजीको अनुभव सुनौ न, आफै भिलेन बन्नु भएको छ।
हजुर,
तपाईँ आफै भिलेन हो कि हिरो फिल्ममा अलिकति भन्नु न।
भिलेन नहुन पनि सक्छ, तर सराप्न चाहिँ सराप्छन् मलाई, किनभने अलि जो हिरो बन्न आउँछ त्यसलाई चाहिँ नराम्रोसँग चाहिँ मैले सजाय दिएको छु कि फिल्ममा। त्यो हुनाले जस्तो प्रदीपको फ्यान अरूहरूको फ्यानले चाहिँ हलबाट निक्लिँदा चाहिँ मलाई याद गर्नुहुन्छ गाली गरेर।
तपाईँको सिटिजनसिप कहाँको हुन्छ?
म त्यहाँ बर्माको हो, म खेलाडी हुन्छु क्या त्यसमा, मुएथाई खेलाडी हुन्छु। अनि त्यहाँ त्यस्तै छ स्टोरी। अब धेरै त छैन फेरि, मेरो 12-13 सिन होला, तर चाहिँ डेन्जर छ।
जस्तो अनि त्यो अब लिक भन्नुभएको छ होइन, विश्वास गर्नु नगर्ने आफ्नो ठाउँमा छ।
हजुर,
त्यो फोटोमा चाहिँ एउटै कट्टो दुईजनाले साटेर
हजुरले त याद गर्नु भएको रहेछ, हजुरको दिमागलाई मान्न पर्छ। त्यो सुरुमा हामी चाहिँ त्यो दुईजना उभिँदाखेरि उसले सेतो गट्टु ए कालो गट्टु लगाएको थियो, पछि उसले सेतो गट्टु लगायो, त्यो कम्फर्टेबल भएन भनेर, अनि मैले त्यो कालो सानो थियो अनि मैले लगाएँ।
एउटा थाहा हुन्छ कि त्यो लिकै भयो भनेर होइन, त्यो हामी ट्राई गरिरहेको बेला थियो कसलाई कुन सुहाउँछ भनेर होइन। अनि हिरोले व्हाइट लाउनु पऱ्यो अलिक पोजिटिभ दिन्छ, गुन्डाले अलिक ब्ल्याक लाउनु पऱ्यो भनेर यसो जिस्किरहेको थियौँ त्यतिखेर। मान्नुपर्छ
लिकै भएको जस्तो चाहिँ एउटा फोटोमा चाहिँ अलिक त्यो एक्सट्रा अलि राम्रो देखियो।
अरू केही जिज्ञासाहरू छ?
मेरो एउटा प्रश्न छ।
प्लिज।
म्यानमारको जो पात्र हुनुहुन्छ उहाँको नाम चाहिँ गीत कसरी रहन गयो? म्यानमारको भाषामा गीत भन्ने केही अर्थ छ कि?
धन्यवाद। धन्यवाद यहाँलाई। गीत कसरी रहन गयो भन्ने कुरा गर्नुभयो, यहाँलाई एउटा बडो सेन्टिमेन्टल कुरा गर्छु। त्यहाँ हाम्रो 6 लाख नेपालीहरू हुनुहुन्छ। 6 लाख नेपालीहरूमा आज पनि उहाँहरूले आफ्नो नाम मात्रै होइन, त्यहाँ गोत्रका कुराहरू नै आउँछन्। हाम्रो संस्कार संस्कृति हरेक कुराहरू म्यानमारमा जोगिएको छ। त्यसकारण गीत भन्ने क्यारेक्टर त त्यहाँ पनि हुनसक्छ होइन। हामी यहाँ जसरी बाँचिरहेका छौँ, जुन मूल्य मान्यता, सामाजिक मूल्य मान्यतामा हामी बाँचिरहेका छौँ, म्यानमारमा पनि नेपालीहरू त्यसै गरी नै बाँचिराख्नु भएको छ। उहाँहरू भलै म्यानमारको नागरिक हो, तर आफूलाई नेपाली भन्न रुचाउनुहुन्छ। सायद तपाईँको प्रश्नको जवाब मिल्यो होला। Thank you.
होला होइन, त्यसलाई त्यसरी सामान्य रूपमा लिउँ। अनि त्योभन्दा बाहेकको कुरा चाहिँ त्यो तपाईँहरू हामीहरूप्रति लक्षित भन्दैन, उहाँको क्लोज सर्कल कसैलाई होला सायद होइन, त्यही हो। अलिकति लेख्न बिर्सेको, यस्तो यस्तो हालिदिनुपर्छ कि साइडमा होइन। अनि त्यसपछि अर्को के सोध्नु भने मैले सेयर गरेको छैन, सायद म ट्याग भएको होला एउटा, मैले सेयर गरेको छुइनँ। अनि अर्को मेरो फेक अकाउन्ट धेरै छन्, कुन चाहिँ लिक भएको भन्नु होला, मैले त्यो हेडिङहरू एक्ज्याक्ट थाहा भएन, तर फिल्म लिक भएको भन्ने सेयर गरेको छुइनँ होला सायद है, म थाहा भएन, म एकचोटि हेरेर।